नमस्ते, म यहाँहरूको साथी सिलु। आज चाहिँ एक बोतल कागती पानी लिएर यहाँहरूलाई चियर्स गर्न आएकी छु। पहिला त चियर्स के को भन्नुहुन्छ होला। Those who have been following me, I was in a 75 hard journey अथवा 75 हार्ड च्यालेन्ज पनि भनिन्छ। त्यो चाहिँ मैले आफ्नो बच्चाहरूसँग मुन कृतिसँग चाहिँ भाग लिएको थिएँ र त्यसमा चाहिँ के हुन्छ भने 75 दिनसम्म चाहिँ you make a commitment to follow certain rules, healthness journey हो। त्यो गरेर आउँदा चाहिँ त्यो 75 दिनको भित्रमा सर्टेन रुल फलो गर्दै यदि कुनै एउटा पनि रुल तपाईँले छोड्नुभयो भने you have to start all over again. अनि पहिला त्यस्तै गरेँ, 7 दिनको सकाएपछि भनेको थिएँ 21 दिनको, 1 महिनाको, 50 दिनको, 70 दिनको र भन्दा भन्दा आज चाहिँ it's 73rd days. अनि अब चाहिँ जम्मा 2 दिन बाँकी छ 75 दिनको कमिटमेन्ट सकाउन र त्यो खुसी चाहिँ आज सेयर गर्नलाई चियर्स भन्दैछु। कागती पानी छ बोतलमा, आज चिया छैन मसँग। कागती पानीको कुरा गर्दा चाहिँ it's been 24 years that I have been like routine हिसाबले चाहिँ खाँदै आएको, मिठो लाग्छ जहिले पनि। Those who know me, they know that this is my favorite drink. र I don't drink भन्दा चाहिँ अल्कोहोलिक ड्रिङ्कहरू त लिन्न म कुनै पनि, तर कागती पानी चाहिँ this is my like default drink. चाहे युनिभर्सिटीको स्टुडेन्टहरूले होस्, आफ्नो काममा होस्, everyone knows that I have a like glass bottle with a lemon or lime whatever in it, but I love this. Anyway, आजको 73 दिन पुरा गरेको सानो खुसी गर्दा सब त्यसमा भएको 73वटा कुराहरू नै, बेनिफिटहरू नै त बताउन it would be too long, आजको भिडियो लामो हुन्छ। त्यही भएर चाहिँ 73 भन्दा 3टा एरियामा भएको 7वटा डाइरेक्ट बेनिफिटहरू चाहिँ सेयर गर्न चाहन्छु, किनभने हामी सबैलाई हेल्दी हुन मन लाग्छ, हामी सबै कुनै न कुनै रूपमा चाहिँ एउटा आफ्नो हेल्थको लागि केही न केही गरि नै रहेको हुन्छौँ। त्यही भएर चाहिँ त्यही अभिप्रायले आफूले गरेको केही कुराले अरूलाई पनि प्रोत्साहन गरोस् र आफूले मिठो मानेको कुरा अरूलाई पनि चखाउन मन लाग्छ नि त। त्यो अनुसार चाहिँ hoping that my journey would inspire some of you, motivate some of you, and also you'd be able to do this as a game with your own kids, with your own family. त्यो भनेर चाहिँ सेयर गर्न चाहेँ। अनि 73 डेज कम्प्लिट गरेकोमा भनिहालेँ नि 7वटा कुरा चाहिँ भन्न चाहन्छु, 7 र 3टा कुरा भन्न चाहन्छु, 73वटा त अति धेरै हुन्छ। 7वटा डाइरेक्ट बेनिफिटको कुरा गर्दा पहिलो त भन्न चाहन्छु कि यो 73 दिन जब एउटा सर्टेन रुटिन फलो गरिने, हेल्थ वेलनेसको जर्नी, एक्सर्साइज एभ्री डे गर्दा we had to do exercise 2 times a day होइन, ट्वाइस डेली, एउटा चाहिँ इन्डोर अर्को आउटडोर गर्नु पर्थ्यो, 45 मिनट मिनिमम गर्नै पर्थ्यो भनेदेखि when we follow this, when I followed this for 73 days, now it became a second nature जस्तो हुँदो रहेछ कि ओहो एक्सर्साइज गर्न जानै छ, हिँड्न जानै छ, वर्कआउट गर्नु नै छ भन्ने नहुने कि joyfully your body knows and you make the time for itself. So it becomes a habit when you practice it for so long. So that is number 1, I would say. Number 2 चाहिँ के भन्न चाहन्छु भनेदेखि अर्को चाहिँ जोय, एकदम खुसी लाग्दो रहेछ कि खुसी भएर गरिने। पहिला चाहिँ आमै ल त्यो 75 दिन कसरी होला, कहिले गर्न सकेला, पुरा पनि होला भनेर त्यो डर लाग्थ्यो भनेदेखि अहिले आएर चाहिँ यस्तो खुसी खुसीले नि त्यो टाइम आफै भगवान्ले भन्छ नि तिमी आँट म पुऱ्याउँछु, त्यो जहाँ इच्छा त्यहाँ उपाय भन्छ भने जस्तो इच्छा भएपछि चाहिँ पहिला पहिला गाह्रो लाग्थ्यो, पहिलो एक हप्ता अलिक गाह्रो लाग्थ्यो, जस्तो 1 ग्यालन पानी खानु पर्थ्यो वान अफ the rule भनेदेखि ला कसरी सकाउने भने जस्तो हुन्थ्यो भनेदेखि पछि हुँदै जाँदा यस्तो खुसीले त्यो पारिवारिक माहौलमा हुन्छ नि, मैले बच्चाहरूलाई सेयर गर्ने, उनीहरूले हामीलाई सेयर गर्ने, माया तिमीले खायौ, तिमीले सकायौ भनेर भन्दा चाहिँ that added a joy in family. त्यो सेकेन्ड भयो। त्यो एउटा अर्को लेख्दा चाहिँ के भन्न चाहन्छु भन्दा एउटा commitment, when you make a commitment of like 70 days, whether it is like 21 days commitment भन्छ नि, केही कुरा चाहिँ 21 दिन गरेपछि चाहिँ त्यो बानी पर्छ भने जस्तो झन् अहिले 73 डेजसम्म आइपुग्दा चाहिँ साँच्चीकै start something, make it, I mean make yourself accountable. कोही आफ्नो साथीलाई सेयर गर्नुहोस्, आफ्नो बालबच्चालाई, आफ्नो जीवन साथीलाई सँगै गर्दा चाहिँ त्यो यात्रा यस्तो सुखद बन्दो रहेछ, त जोयस जर्नी बन्दो रहेछ र अब्लिगेसन जस्तो हुँदैन रहेछ। त्यो कमिटमेन्ट गर्ने बानी सिकायो र डिसिप्लिन राख्ने बानी सिकाएर बच्चाहरूसँगै, मेरो आफ्नो लागि मात्र होइन बच्चाहरूसँगै साथै भएर गर्दा चाहिँ त्यो एकदम त्यो कलेक्टिभ एनर्जी, त्यो सिनर्जी हुँदो रहेछ। अनि अर्को चाहिँ अर्को नम्बर फोर्थमा मैले टिपेको थिएँ बिर्सिन्छु भनेर, अर्को चाहिँ कुनै कुराको एक्सन लिएपछि त्यसको रिजल्ट पनि हेरिन्छ। अनि many of my friends ask that, ए त्यति धेरै सब 73 दिनसम्म गर्दा त तिमीले वेट लुज गर्यो होला नि, because many of us losing weight is अथवा वेटको कुरा चाहिँ एकदम कन्सर्न भइरहेको हुन्छ, बडी इमेज त्यो कुराहरू चाहिँ सबै भनिरहेको हुन्छ भन्दा डाइरेक्टली भन्दा यस नो दुइटै भन्न चाहन्छु। किनभनेदेखि यसमा खानुको यो मेरो 75 हार्ड जर्नीमै खानुको यही स्पेसिफिक रेस्ट्रिक्सन थिएन, हेल्दी कुरा जे खाए पनि हुन्छ भन्ने थियो। त्यसले गर्दा चाहिँ आफूलाई त्यो फुड डिप्राइभ हुन्छ नि, गएर कुनैमा ला मन लागेको खाना भनेर त्यस्तोहरू भएन। But yes, in this like coming to this 73 days आजसम्म आइपुग्दा चाहिँ धेरैले सोध्नु भएको जस्तो वेट घट्यो त भन्दा yes, I lost like 10 lb होइन, त्यो पनि खाएर मजाले खाएर तर खुसी भएर कुनै कुरा कटौती नगरिकन पनि त्यो भयो भनेपछि जब when you take action you will see the result for sure. And now it becomes that like for to lose my weight भनेर गरेको पनि होइन, अथवा सर्टेन केही कुरा छोड्छु भनेर गरेको पनि होइन। When it becomes a joyful journey नि, your body reacts in the same way र त्यो थाहा नै नभइकन चाहिँ आफूलाई खुसी लागि लागिकन टाइम बित्दो रहेछ, कमिटमेन्ट हुँदो रहेछ र रिजल्ट पनि हुँदो रहेछ। अर्को मैले बताउन कुरेको चाहिँ हेल्दी होम हुँदो रहेछ। 6 नम्बरमा चाहिँ हेल्दी होम भन्न चाहन्छु। जब चाहिँ आफू इदर मदर फादर किड्स जो छ परिवारको सदस्यहरूले केही कुराको खुसी कुराको अथवा हेल्दी कुराको इनिसिएटिभ निकालेपछि त्यसको रिपल इफेक्ट चाहिँ परिवारमै पनि पर्दो रहेछ। परिवारमा मात्रै सबैले चाहिँ हेल्दी इटिङको बानी पर्ने हुने, बाहिर खाने जस्तो बाहिर खाने नहुने, बनाएको कुरालाई क्रिएटिभली खाने, त्यसले गर्दा त्यो एउटा होम इन्भाइरोमेन्टै चेन्ज हुँदो रहेछ। र सातौँ मैले के राख्न लागेको थिएँ भने chain effect of sharing too, अघि पनि भनिसकेँ। यसमा चाहिँ जस्तो मैले यो प्र्याक्टिस गरिरहेको छु भनेपछि मैले मेरो साथीहरूलाई बताएको थिएँ, मेरो जस्तो मैले नेपालमा मालाई बताएको छु, मेरो मामुलाई, मेरो फ्यामिलीहरूलाई बताएको छु, साथीहरूलाई बताएको छु। त्यस्तै गरी मेरो बच्चाहरूले नि आफ्नो साथीहरूलाई बताएको हुन्छन्, आफ्नो काममा बताएको हुन्छन् र मैले त झन् सोसियल मिडियामा साथी क्याफेमा पनि सेयर गरिरहेको छु। त्यो हुँदा के हुँदो रहेछ भने केही नभए पनि कतिजनाले चाहिँ ए म पनि गर्न चाहन्छु, केही नभए ल 73 दिन नहोला 7 दिन त गर्न चाहन्छु, 21 दिन गर्न चाहन्छु, केही नभए पनि होस् जङ्क फुड त खान्न, यो त छोड्छु भनेर केही आफूले सेयर गरेको पोजिटिभ कुरा छ भने अरूलाई पनि सेयर गर्दा चाहिँ त्यसको पोजिटिभै इफेक्ट हुन्छ। र कसैले फलो गर्नै पर्छ भन्ने छैन, गर्नु नगर्नु आफ्नो मर्जी, तर केही कुरा रिजल्ट बेस्ड कुरा अथवा चाहिँ कुनै हानि नहुने कुरा फलो गरेको छ भने चाहिँ it's always joy to share and I have been sharing all along. त्यही भएर चाहिँ यो 7वटा 73को 7वटा चाहिँ डाइरेक्ट बेनिफिटको कुरा भने र 3 त भन्नु पऱ्यो, 73वटा भन्दा 2 एकदम लामो हुन्छ। र 3वटा कुरा गर्दा 3वटा एरियाको कुरा गर्न चाहन्छु जसमा चाहिँ आफूले सुरु गरेको कुराले चाहिँ पोजिटिभ इफेक्ट पारेको। एउटा चाहिँ सबैभन्दा पहिला त होम हेल्थमा भन्न चाहन्छु। अघि पनि भनिहालेँ, घरमै घरको ग्रोसरीहरू चाहिँ त्यो नचाहिने जङ्क फुडले भरिँदैन रहेछ, अथवा चाहिँ फ्रिजमा चाहिँ एकदम त्यो जङ्क कुनै बेलामा हुन्छ नि एउटा स्ट्रेस फुड भनिन्छ, हामीलाई कुनै बेलामा मन लागे नलागे नि खाइरहेको हुन्छौँ यादै नगरिकन, त्यस्तो कुराहरू चाहिँ घरमा राखिँदैन रहेछ। प्यान्ट्री त्यो अलिक क्लिनिङ हुँदो रहेछ होइन, अनिखेरि हेल्दी इटिङको बानी बस्दो रहेछ र घरमा आफूले गरेपछि नै त्यसमा भाग नलिएकोहरूलाई पनि त्यो हेल्दी मेन्यु तयार हुँदो रहेछ। त्यो चाहिँ एउटा यस्तो राम्रो पार्ट। र अनि सँगै बसेर खाने बानी, टेबलमा सँगै कुरा गर्दा ल आज यो यति एक्सर्साइज सकाएँ, यति ग्यालन पानी सक्यो, अथवा यो बुक पढ्यो भन्दा जस्तो one of the main criteria of this challenge was reading a 10 page a day पनि थियो भन्दा मेरो बच्चाहरूले चाहिँ मैले यो किताब पढेँ भनेर त्यसको बारेमा भन्छन् भने मैले चाहिँ कहिले किताब कहिले चाहिँ पडकास्ट गर्छु होइन, यो मान्छेलाई भेट्दा उसकोबाट चाहिँ it's like a total book and I will share about the person or something I have read, something I have learned. अनि त्यो भएर डाइनिङ टेबलमा हामीले खाँदा गर्दा एक त हेल्दी इटिङ गरिरहेको हुन्छ, but the sharing also makes the environment very joyful. अनि दोस्रो एरियामा कुरा गर्न लागेको फाइनेन्सियलमा पनि कुरा गर्न चाहन्छु। फाइनेन्सियल हेल्थमा पनि आफ्नो यो हेल्दी जर्नीले कसरी फरक पार्छ भने एक त एक महिनाभरिलाई पुग्ने ग्रोसरी चाहिँ हामीले कतिचोटिमा चाहिँ बाहिर 4 चोटि खायो भने त्यही भइरहेको हुन्छ, उस्तै भइरहेको हुन्छ। It's very expensive to eat out, but at the same time you won't be eating healthy when you eat out, you don't know what is used there. अनि त्यो खानुभन्दा चाहिँ आफूले घरमा खाँदा त्यो बजेटिङमा पनि बेटर भयो। त्यसको साथै हामीले चाहिने नचाहिने कुरा खाँदा हाम्रो शरीरमा स्वास्थ्यमा कुनै एडभर्स इफेक्ट परेको हुन्छ नि, त्यसले गर्दा चाहिँ कुनै रोग निम्ताउने, रोगै नभए पनि त्यसको इफेक्टले गर्दा त्यो खर्च पनि आफ्नो हेल्दी हुनसाथ त डक्टरको नै कुरा बच्यो। त्यसले गर्दा that is also one area. र बाहिर खानुको त छँदैछ, बाहिर नखानुकोले गर्दा सेभ हुने कुरा त छँदैछ। र अर्को एउटा कुरामा चाहिँ हुने चाहिँ एउटा फ्यामिली टाइममा भयो, फाइनेन्समा भयो र फिटनेसमा। फिटनेस त झन् कुरै नै भएन। जब कुनै काम काम जस्तो लाग्दैन भने when it becomes a joy, that is the real thing that you want to do throughout your life भनिन्छ। त्यस्तै गरेर एक्सर्साइजको कुरामा नि बल जति सकि नसकी मलाई सिक्स प्याक बनाउनु छ अथवा एकदम सुपर बडी बनाउनु छ भनेर त्यो खाइ नखाइकन आफूले फोर्सफुल्ली गरेको कुरा होइन कि this is joyful journey. यसरी खुसी भएर गर्दा बिहान उठेर मलाई एकदम बिहान सनराइजको बेलामा हिँड्न मन लाग्छ। I am a very early bird always. तर त्यो बिहान सनराइजको बेलामा हिँड्दाको त्यो एनर्जीको कुरा, त्यो यति धेरै आनन्द लाग्छ। The walk itself is meditative. त्यति मात्र होइन, हाम्रो दुईवटा डग्स, my fur baby भन्छु, they also wait for the time, they also look for the time, wait for the time to walk with us, play with us. म बिहान वाक गर्न जान्छु, मेरो बच्चाहरू चाहिँ कहिले they play, they spend long time playing with the dogs. अनि त्यो गर्दा चाहिँ घरको एउटा माहौलै रमाइलो हुँदो रहेछ, फिटनेस पनि हुन्छ, हेल्दी त भइ नै हालिन्छ। भनेपछि त्यो फाइनेन्सियल हेल्थमा पनि हुन्छ, फिटनेसकोमा पनि हुन्छ र होम हेल्थमा पनि। यो तिनवटा एरियामा चाहिँ सातवटा बेनिफिटहरू बताएँ। र त्यसले गर्दा you don't necessarily have to take the 75 hard challenge, you do not have to do like 21 days challenge, but if you start one thing a day, one step at a time, र त्यो कुरा खुसी भएर गर्छु र कमिट भएर गर्छु भनेर कोहीसँग सेयर गरेर साथसाथै एकजना साथीलाई पनि अगाडि लिएर जानुभयो भने तपाईँको आफ्नो मात्र होइन, त्यो साथीको पनि हेल्थ राम्रो हुन्छ, आफ्नो मात्र होइन बच्चाहरूको पनि राम्रो हुन्छ, बच्चाहरूको मात्र होइन आमा बाबाको पनि राम्रो हुन्छ र फ्यामिलीमै त्यसले प्रभाव पार्छ। त्यति भन्दै if you haven't taken any started anything, start something. You don't have to do again 75 hard day challenge. You can make a 7-day challenge and you can start, okay, 7 दिन चाहिँ म बाहिरको खान्न, 7 दिन हेल्दी मात्र खान्छु, 7 दिन म हिँड्छु भनेर 3 दिनको सुरु गर्नुहुन्छ, 7 दिनको गर्न सक्नुहुन्छ, 21 दिन पार्नुहुन्छ, त्यसरी बढ्दै जान्छ। अब coming to this end, when there are only 2 days left to complete this 75 hard challenge, I do not think that I will be leaving all this. I'm pretty sure that I will be continuing the habits that I have acquired throughout the journey. र यो भनेको सेकेन्ड ह्याबिट त्यसरी हुँदो रहेछ। एटोमिक ह्याबिट बुक पढ्नु भएको होला धेरैले। ह्याबिट भने आफैले बनाउन सक्ने कुरा हो। कुनै कुरा नै बार बार गर्दै गएपछि पोजिटिभ कुराको पनि नेगेटिभ कुरा नै आफै हुँदै जान्छ। र आजको दिनमा 73rd days complete गरेको र अब 2 दिन बाँकी भएकोमा यहाँहरूलाई चाहिँ चियर्स भन्न चाहन्छु, because you have been seeing me posting lots of picture with plants, with tree. Many people tease me that सिलुलाई define गर्नु जम्मा तिनवटा कुरा हुन्छ अरे, एउटा प्लान्ट अथवा नेचर हुनुपर्छ, फ्लावर हुनुपर्छ र एक कप चिया हुनुपर्छ र एउटा जर्नल हुनुपर्छ। That is who I am. But I feel happy sharing all these small things, joy of small things with you, because life is beautiful. Thank you.